माई खोलै हो रहेछ भने नि यत्रै रहेछ भन्दा तरिहालिन्छ नि। ल आमा छिटो हो, ल जाने हो, ल जाउँ। सोरुमै सोरुम छ त हौ, डर पनि लाग्छ होला हौ।
देब्रे हातले चाहिँ ढोक्ने होइन ल।
कहाँसम्म छ? दुइटामा यो तपाईँलाई नै भयो एउटा चाहिँ। ल ल तपाईँलाई हो त्यो चाहिँ। Hello guys, welcome back to my YouTube channel. म एसटिएम ब्लगर सुजन थापा मगर र च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले। र अहिले चाहिँ भन्नुपर्दाखेरि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि पनि टक्कसँगले साथीको ससुराली जाँदैछौँ क्या। मेन बेहुला त त्यहाँ छ नि त हो त्यहाँ। हेलो, ल बाई बाई भाउजू। कस्तो भइरहेछ सोल्टिनी भेट्नुको लागि?
सोल्टिनी हेरे हौ।
अस्ति नै गाडीमा लिएर आउनु भनेको ल्याएन त नि, पुरै पो दिइरहेको यो उल्टै। ल अब यहाँ छ साथी, अब हामी निस्किन्छौँ। ल त के को साट छ हो,
हेलमेट साटौँ तर सानो छ तपाईँको।
तर सानो नै फेरि ओरिजिनल त फेरि यो हो नि त। फेरि भुइँमा 50चोटि पछार्नु यो कहिले फुट्दैन।
तपाईँको सबै चिज ओरिजिनलै छ।
ल जाउँ अगाडि, हिँड न हिँड,
हिँड्नु न, हिँड्नु हिँड्नु न हो।
अब तिम्रो पछाडि पछाडि खिच्नु परेन मैले। ल निस्किसकेको छौँ। गएको है भाउजू। ल अब हामी यहाँ लालभेटीमा चाहिँ हामी पेट्रोल हाल्छौँ। लालभेटीमा हामी तेल हाल्छौँ। अँ एउटै हो हुन चाहिँ, तर यसमा चाहिँ कति लाग्दो रहेछ?
14.50 भयो त्यहाँ।
ए अँ हालिदिनुहुन्छ।
एकैचोटि हालिदिनु कि?
14.50 भनेपछि 29 पुग्यो भने चाहिँ बराबरी पुग्छ होला होइन?
अँ।
29बाट बढी गयो भने चाहिँ मेरोमा बढी जान्छ होला। 25, 26, 27, 28, 29।
4 रुपियाँ बढीको तपाईँको।
ल ल हामी चाहिँ ग्रिन लाइनबाट, ग्रिन लाइन कि के, ल ग्रिन लाइन कि के, हामी के लाइनबाट अघि रोकेको अरे त्यहाँनिर बिर्स्यो मैले पनि तेरिका।
है
ए life line,
life line hospital.
Life line हस्पिटलबाट भित्र छिरेर यहाँ माथि हाइवे रोडमा निस्किएर हाइवे रोडबाट यसरी सर र हामी चाहिँ जाँदैछौँ नमीसम्मको लागि।
अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ दर्शकहरू, यहाँ हेर्नुहोस् त,
यहाँ हेर्नुहोस् त।
यहाँ अहिले यस्तो भइराखेको छ। अहिलेको ताजा अपडेट तपाईँहरूको सामु हामीले पेस गरिराखेका छौँ। हेर्नुहोस् अहिलेको यो एकदमै चलेको ठुलो रोड
हामीलाई हात दिएर ऊ चाहिँ कहाँ हिँडेको?
घर होला नि।
फाइनली अहिले चाहिँ हामी दुम्सेतिर, दुम्से आइपुगेको छौँ हामी चाहिँ।
लाग्यौँ है इलाम नबिन घर लाग्दैछौँ।
यहाँ भाइले चाहिँ पानी सानी किन्ने भनेर चाहिँ त्यहाँ पानी सानी किन्दैछ। यहाँ दुम्सेमा चाहिँ हामी आएर रोकेर बसिरहेछौँ। अब हामी जानुपर्ने यता यो गाडी गएकोतिर।
यो लाइन चाहिँ जानुपर्ने अरे
केमा राखौँ त्यसलाई?
हातैमा।
यहाँ झोला हेरौँ त, मेरो अट्छ यहाँ, हातौँ न, अट्छ होला, त्यसमा अट्छ होला साइडमा।
त्यहाँ त आँट्दैन।
गान्द्राङ गुन्द्रुङमा झर्छ न ल
झर्छ हौ, बोक्नु न हातमा, एउटा हातमा।
बोक्नु त हातमै।
लु जाउँ। ल अहिले चाहिँ हामी भन्ज्याङमा आइपुगेछौँ। भन्ज्याङमा टक्कसँगले
Bhanjyang agro tourism
भन्ज्याङ चौतारी लै लै ल चप्लेटी भनेको चाहिँ यो ठाउँ रहेछ क्या, घुम्ने ठाउँ होला कि हो। ए चप्लेटी चप्लेटी हुँदै जानु भन्थ्यो नि त होइन?
चप्लेटी पर्यटकीय स्थल,
लेखेको थियो।
जहाँ चाहिँ
ए
चिन्डोको शालिगहरू छ। यहाँ भनेपछि चिन्डो भएपछि यसको चिनारी के हुन्छ भने किराँत मुन्दुम स्थल पनि हुनसक्छ है, होइन?
ए
चिन्डोले चाहिँ किराँतको सङ्केत गर्छ, राईहरू, राईले विशेष गरी राईको।
ल ठिक छ। ए चप्लेटी भनेको यहाँ रहेछ त्यसो भए। ल ठिक छ, ठिकै छ। कुनै दिन आउँला, घुमौँला, बसौँला, खाम्ला, बसौँला, सुतौँला। बाटो हो पुरै चर्किरहेछ त नि, तर यो सबै भत्काएर बाटो बनाएको रहेछ कि के हो है?
गएको होइन, यो पहिरो गएको हुनुपर्छ, यो तासे जस्तै
पुरै पट्टि फड्किरहेको छ त यार। आमा यो चाहिँ कुन खोला फेरि?
ढुङ्गा रहेछ खै।
अनि अहिले फेरि यो माई खोला भन्नु पर्छ नि फेरि
अहिलेकै खोला होइन त यो, खोलाको किनारै किनार भन्दै यही होला, खोलै खोला खोलै खोला जानुपर्छ।
होला नि। अब माई खोलै हो रहेछ भने नि यत्रै रहेछ भन्दा तरिहालिन्छ नि फेरि। माई खोला हो भने खोइ अघि दमकमा त त्यस्तो ठुलो पानी थिएन त फेरि।
त्यही त,
अब पानी थिएन भने त तरिहालिन्छ नि।
त अचार बनाउँदो रहेछ नि यस्तरी, भाइब्रेसनले पुरै हल्लाउँदो रहेछ ताना, अटो सिस्टम भएर माथि पसेछ मात्रै हो।
अब के हो नि त ससुराली रोजेकै यस्तो ठाउँमा अब कि त
एउटा कुरा चाहिँ कस्तो लाग्छ भने नि,
अँ
2061 सालतिर होला हौ, म लाहोर हिँड्नु गएको थिएँ कि,
अँ
कहाँ भन्नुहुन्छ भने दार्जिलिङ टु मिरिकमा। ठ्याक्कै कतादेखि गइयो भने आएर धरान बसेँ, धरानदेखि अनि सट्ट जहाँ दमक हुँदै चारालीदेखि लाग्यो इलाम होइन।
अँ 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 अँ
अनि इलामको त्यो फिक्कल र कन्याम देखेपछि नि मलाई त्यो अलिअलि टाउको दुखेको थियो, गाडी चढेकोले भक्कक लागेको थियो, त्योहरू स्वाट्टै निको भयो क्या त्यो दृश्य देखेर।
अँ अँ कुन दृश्य?
त्यो चिया बगानको दृश्य नि यति आनन्द के, यस्तै हो साउन असार साउनमै हो गएको, हरियाली नै हुन्छ नि त।
ए अँ अँ अँ
अनि त्यो चिया बगानको बिचमा त्यो ढुङ्गा कस्तो सजाएको कि जाँठो, वरिपरि चिया हुन्छ होइन, चियाहरू मिलाएर काटेपछि त त्यो ढुङ्गालाई चाहिँ सजाए जस्तो देखिँदो रहेछ कि,
अँ अँ
चियाबारी सजाएको होइन ढुङ्गालाई चाहिँ सजाए जस्तो। त्यो कुराहरूले म एकदमै प्रभावित भएँ कि।
अँ
त्यति बेला अनि मनमा नै मैले के सोचेको थिएँ भने ससुराली चाहिँ बनायो भने जाँठो इलाममै बनाउनु पर्छ है भनेर सोचेको थिएँ कि मैले त्यति बेला होइन।
अँ अँ
रमाइलो ठाउँ, राम्रो ठाउँ, रमणीय ठाउँ भन्ने पहिला पनि सुनेको नि त रेडियो हुँदै पनि।
अँ
अनि त्यो खालको चाहना मैले प्रकट गरेको थिएँ कि त्यो चियाबारीमा मनमा नै।
अँ अँ
भन्दा नभन्दै जानु त्यो पुर्याउँदो रहेछ कि एउटा न एउटा चिजहरू, भगवान्ले भनौँ कि के भनौँ होइन, सबै कुरा मिलेर हो कि।
अँ
अनि ठ्याक्कै कसो गर्दा कसो गर्दा अब यो उसँग मेरो मिसेससँग मेरो त्यति बेला चिनजान पनि थिएन होइन, ऊ कहाँ थियो म कहाँ थिएँ, म कुन अवस्थामा हिँडिरहेको थिएँ, ऊ कुनमा, मेरो त्यति बेला गर्लफ्रेन्डहरू पनि टन्नै थियो होइन।
अँ
अनि
अँ
त्यस्तो सोचेको थियो। लास्टमा ठ्याक्कै घुमाएर त अनि इलाम नै त भइदियो त।
इलाम नै पुऱ्याइदियो होइन?
त्यो पुग्दो रहेछ कि सोचेको कुराहरू कुनै कुनै चाहिँ। यो एउटा कुरा चाहिँ पुग्यो मेरो।
अरू नपुगे पनि होइन?
अब अरू कुरा पनि मैले सोचे जस्तै एक दुईवटा कुराहरू पुग्दैदेखि होइन भइहाल्छ।
अँ अँ यसो 4-5वटा गाडीको मालिक अथवा 2-4 करोडको मालिक होइन?
मलाई त्यस्तो अरबपति बन्नु पनि छैन।
होइन होला के हो?
तर साधारण जीवनयापन गर्नको लागि मुस्किल नहोस्, अरूको बाटो हेर्न नपरोस् होइन, त्यतिसम्म भइयोस् भन्ने चाहना।
अँ अँ
त्यसमा मेहनत परिश्रम त चाहिहाल्यो,
अँ चाहिहाल्यो।
त्यतिको होस्। अनि गरिब दुखीहरूलाई दिएर खान पुगोस् के। म चाहिँ फेरि सेल्फिस नेचरको छैन होइन, आफूलाई मात्रै होइन अरूलाई पनि होस्, आफूभन्दा असहायहरू गरिब दुखीहरूलाई पनि केही सहयोग गर्न चाहिँ सकियोस् भन्ने खालको सोच चाहिँ मेरो जतिखेर पनि जुन अवस्थामा पनि हुन्छ।
अँ अँ
सहयोग गर्यो गरेन, सकेला नसकेला त्यो आफ्नो ठाउँमा छ, तर सोचाइ चाहिँ त्यस्तो
ठिकै हो, ठिकै हो।
पोजिटिभ कुराहरू मनमा लिएर हिँड्नुपर्छ।
ल फाइनली अहिले चाहिँ हामी भन्दाखेरि टक्कसँग यो कुन ठाउँ अरे, मानपुर। यो मानपुर भन्ने ठाउँमा चाहिँ खाना खानुको लागि हामीले रोकिरहेछौँ। यस्तो छ बाटो, आमामामा यस्तो। यो त अझै यो त राम्रो पो, अझै योभन्दा कस्तो कस्तो खराब थियो बाटो। आमा बाटो कस्तो छ?
दामी छ नि,
टच यस्तो नि बाटो राम्रो हुन्छ।
दामी लाग्छ हौ मलाई त यस्तो त।
त्यही भएर अस्ति नै मैले एक्स प्लस किन्दाखेरि चाहिँ सही हुन्थ्यो क्या, लचक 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 हुन्थ्यो नि त नि। भोक चाहिँ लागि नै रहेको थियो राख्नु चाहिँ होइन, त्यही त नि।
लागेको छ। अब खाने त।
के के छ दिदी खाना?
ल भोक चाहिँ लागिरहेछ,
तरकारी हजुर।
भोक चाहिँ टन्नै लागिरहेछ।
के खाने भाइहरू?
भात खाने अब।
त्यही त
ल आमा पनि छिटो हो। ल ए यहाँ क्यामेरा अन गरेको कि त्यही भएर। ल अब चाहिँ खाना खाना, खोइ सादा खाना।
चम्चा पनि ल्याइदिनुहोस् ल।
खोइ सादा खानाहरूलाई
अनि
आयो रे, मलाई त देखाउनुहुन्छ हौ तपाईँले।
हामी मात्रै राक्षस खाना खाने हो कि? एकचोटि हातले खाने हो, यो हात चाहिँ अलिकति पखाल्नु पर्ला जस्तो लाग्यो क्या। एकचोटि फेरि पखाल्नु, अघि पनि धोएको नि त, धुनु त त्यही पनि। सुरु गरिसक्यो साथीहरू।
अब म जानु भने
ल अब चाहिँ हामी खाना सुरु। ल टक्कसँगले।
खाएको नि ल्याउनु पर्ने।
ल अब चाहिँ हामी लाग्छौँ। ल हामी जाउँ होइन त?
जाउँ।
जाउँ। भोक हरायो, सुर्ता हरायो, लाग्यो चाहिँ। माङ्सेबुङबाट लाग्यो। के के अरे यो ठाउँको नाम? बिर्सिहाल्छु हो मासला।
मालपुर कि चितपुर के भन्नु?
बाटो चाहिँ फेरि
मै चढ्छ त यहाँ
चढाउनु पर्यो नि, दुःख सुख
काल रहेछ नि यो बाटो,
हो। बाटो चाहिँ तिमीहरूको गाडी त खतरा खतरा छ त हो। हाँ
पुरै ट्रकहरू रहेछ नि।
त्यही त नि, पुरै बाटोको हालत यस्तो छ।
भयो ल। खै बाटो यस्तो छ, बाटो चाहिँ यस्तो छ, बाटो यस्तो छ है साथीहरू। हामी चाहिँ यस्तो बाटोमा चाहिँ कुदाइराखिएको छ। ए मरियो मासला। बाटो यस्तो छ, बाटो चाहिँ यस्तो छ है। ए बाटो चाहिँ यस्तो छ, यस्तो छ बाटो, यस्तो छ बाटो। ओ
अलिकति मात्रै हो, अब पिच आउनु लाग्यो हौ।
यार। जान्छ होला, जाउँ जाउँ, जान्छ जान्छ जान्छ। त्यहाँ गयो नजाने छ भने ठेलेर भए नि सहयोग गर्नुपर्छ नि, सहयोग गर्नुपर्छ नि बरु ठेलेर भए पनि। त्यहाँ ठेलिदिनु है गएन भने। ए यत्तिको जान्छ। ल आम बाटै नै छ यार।
अलि नन एक्सपिरियन्स वाला हो क्या दाइ त।
त्यही त, जाँदैन भनेर बसिरहेको छ, जाँदैन भनेर पर्खेर बसिरहेको छ होइन अगाडि।
जाँदैन सजिलो त्यहाँ त,
त्यही त नि।
त्यही सजिलो हो नि बाटोहरू।
अनि
चतुरे
चतुरे, ल यो चाहिँ चतुरे अरे होइन। फाइनली खोइ त नि, ए चतुरे धतुरे के के आयो के के आयो मासला पिच।
अहिले आएछ पिच भनेको त राम्रो बाटो आइएछ र भाइले पर्खेछ भनेको।
त्यही त नि दाजु, यहाँ ठाउँ ट्याक्कै पत्ता लागेन कि, ठाउँ पत्ता लागेन कि हामी कहाँ जानुपर्ने रे?
हजुर। हजुर।
के जति अरे जाने?
कहाँ जानु? गजरमुखी?
नमी
हजुर, कताको नआउनु?
लमी।
यहाँ
जितपुर नुहामी
जितपुर,
ए जितपुर दाजु कता हिँड्नु?
त्यतैबाट जान्छु। यो तल्लो बाटो तपाईँहरू जानु भ्याउनु।
उहाँसँगै जानु।
जितपुर नुहामी
हजुर अँ,
कट्टुसे जानुपर्ने, कट्टुसे जानुपर्ने खासमा त
पानीटारदेखि उता जितपुर नुहामी।
कता?
जितपुरै हो,
त्यही नमी मुनि क्या।
ए
नमी तलतिर।
ए यताबाट ओ यो यसबाट जानु।
यहीँबाट यसो
माथि बर्को रुख देखियो नि, माथि कुहिरो लागेको
हेर त
कटुसे नुहामी भनेको यतै हो, ए नुहामी चाहिँ यतै हो, कटुसे त्यतै हो।
त्यो जितपुरमा त बाइक।
उयो माथिको टुप्पोको घुसु लागेकोमा।
ए मङ्गलबारैबाट जानुपर्छ।
तपाईँहरू मङ्गलबारे हुँदै जानु पर्यो।
मकैबारी देखियो नि यो खेत,
हजुर हजुर,
तलबाट जानुपर्छ बाटै बाटो।
होइन बाटो बाटो होइन, यो लोकबारीको कहाँ सक्नुहुन्छ र उहाँहरू?
लोकमारीबाट जान सक्छ त,
खै मैले त बाटो हेरेको छैन कि मङ्गलबारेबाट जाने हो कि भन्ने कुरा हो।
जान्छ अनि गइरहेछ त।
मङ्गलबारेबाट होला हौ, यहाँबाट त कहाँ जानु?
मङ्गलबारे जाँदाखेरि त यहाँबाट सिधै माथि।
होइन अलिक घुमाउरो पर्छ भन्ने कुरा, अलिक घुमाउरो पर्छ।
होइन, अर्को बाटो जाने क्या।
मङ्गलबारे बाटो होइन, अर्को बाटो त्यो सिधै गाउँतिर छिर्ने चाहिँ बाटो।
ए त्यसो भए यो ऊ परबाट उँधो झर्नुपर्छ।
यो तल्लो बाटो, तल्लो बाटो।
त्यो बाटो कस्तो छ है तपाईँहरू?
बाइक जान्छ र? बाइक जान्छ बाटो?
पानी त परेको छैन।
यहाँबाट ऊ त्यहाँबाट उँधो खोलामा झर्नु, खोलाबाट उक्लेर बाटो रोडो
आउनु त छिर्नु त म मङ्गलबारे हिँडेको, त्यहाँबाट म तपाईँहरूलाई बाटो देखाइदिन्छु।
उहाँ पाउनु अलिक उहाँसँग जानु न, उहाँले ठ्याक्क देखाइदिनु।
यहाँ एकछिन बसौँ न।
अहिले त्यहाँ चाहिँ खाउ न त नि चुरोट।
त्यहाँ दाइ जाने कुरा मात्रै नगरौँ, यहाँ एकछिन यसो ढोकढाक गरौँ भने जाउँ न, के भयो त? भ्याइन्छ कि भ्याइँदैन, पाइन्छ कि पाइँदैन, बुझ्नु छैन, पुगिहालिन्छ नि, त्यही त हो। अब आइन्छ कि आइँदैन थाहा छ त दाइ? ठिक्क यहाँ अब यस्तो चाहिँ आइयो, राम्रो हानेको
दामी हान्यो।
भात सात त राम्रो खाइयो, अब तै पनि मन सफा हुनु पऱ्यो यसो। ढोकढाक गर्ने जाने। लु चल्दिउँ न, शुभ कार्य ढिलो गर्नु नि त, के चुरोट खाएर जाउँ, त्यो हो क्या।
गएर आउनु।
ए हुन्छ।
सुन्नु न दाइ, अब यो भनेको निकै चलेकै ठाउँ हो होइन। अब हामी अब आइन्छ आइँदैन, ठिक्क अब बाटोमै पर्दा त निस्केर जाँदा त राम्रो नि त। त्यो पनि
फाइनली हामी चाहिँ अहिले गजमुखी आइसकेको छौँ। अब चाहिँ हामी कहाँ मन्दिरमा जाने होइन त?
मन्दिर।
ऊ यहाँ माथि टुप्पोमा रहेछ मन्दिर चाहिँ, त्यहाँनिर गएर टक्कसँगले हल्का दर्शन नमस्ते गरिदिनु पर्ने छ कि गजुरमुखीमा। ल अब एकैचोटि मन्दिरमा गएर भेट्नेछौँ। Welcome to Gajurmukhi. ल ल जाउँ। ए ल अब चाहिँ हामी भित्र छिर्यो। ल ब्याट्री पनि सकिसकेछ, अँध्यारो अँध्यारो आयो त हौ, ब्याट्री पनि सकिएछ।
हेलो,
कति लाग्छ अरे मङ्गलबारे पुग्नु?
यहाँ चाहिँ के छ भित्र? सोरुमै सोरुम हो,
हजुर, गजमुखी देवी।
भित्र छिर्नु मिल्छ?
अँ मिल्छ, जानु।
जाने हो ल जाउँ। सोरुमै सोरुम छ त हौ, डर पनि लाग्छ होला हौ।
देब्रे हातले चाहिँ ढोक्ने होइन ल,
कहाँसम्म छ सोरुम? ए यहीँसम्म रहेछ नि त।
यहाँ ढोक्नु पर्ने अरे क्या दादा,
हो ल जाउँ त।
खिचेको छ नि।
हामी चाहिँ गजुरमुखीमा चाहिँ मन्दिरमा चाहिँ दर्शन नै गर्दैछौँ है हामीले, भगवान्को पनि भक्त हो कि हामी।
यहाँ डाइरेक्ट जाने बाटो छ अरे नि त घर।
ल 1 2 3 ल
यहाँ जाऊ जुत्ता होइन।
ल
कता देखाइदिने सबैलाई?
यहाँ यसो टिका लगाएको खै यहाँ गुरु दक्षिणा यहाँनिर निकालौँ न यसो चान्चुने छ कि छैन हौ?
गजमुखी सिंहदेवी माता रक्षा गर्नु पूजा खुला साथ दियोस्, पूर्ण
ल राख, म एकछिन यहाँ भिडियो बनाउनु पऱ्यो अनि हिँड्ने।
चेन्ज पैसा छ कि छैन?
छैन
छ।
आफूले झिकेर दिनु टिका लगाएको पैसा त यार।
अनि मसँग छैन नि त चेन्ज पैसा,
अनि यो त मर त दाइ,
मर्दैन क्या, त्यति त्यति हुन्छ, त्यतिकै हुन्छ, त्यतिकै हुन्छ।
कालो छ त। ए
यता माथि रहेछ त्यो बर पिपल भनेको त्यो।
त्यसो यता उतापट्टि चाहिँ दाइ
त्यता गणेश स्थान छ।
तिमीसँग छैन जान्दैन भाइ?
अब के कुरा गर्नुहुन्छ हुन्छ यार।
50 रुपियाँ, 5 रुपियाँ
कति 10 रुपियाँ दिने
20 रुपियाँ ल खै त हान्यो खिच्देऊ ल, टक्कसँगले हान्देऊ ल, गुरुबाको आशीर्वाद लिइराखौँ होइन।
मङ्गलबारे निस्किँदैन होला हामी।
भयो?
ल तिमी पनि अब ल।
ल टिका लाउन आउने ल आमा।
भएन दाइ, गर्नु नि छिटो।
ल म यहाँ ऊ गर्दैछु,
राख्नु भएन।
ल
ओ त्यो त तपाईँ हो नि।
ल हामी चाहिँ फाइनली अब कस्तो चिप्लो र कस्तो मजाको हो गजुरमुखी। हामी चाहिँ गजुरमुखी मन्दिरको दर्शन गर्दै। आमामा यस्तो छ यार, खतरा रहेछ नि त नि।
अँ दाइ, ब्याग स्याग लिएर आउनु न।
कता गएको?
यता पनि रहेछ नि ठाउँ।
अनि त्यता गएर चाहिँ अनि जुत्ता चाहिँ
जुत्ता आउँछ दाइ यता।
कहाँ गएको हौ? ओह तर गर्मी भइसक्यो हामीलाई चाहिँ यहाँनिर। म चाहिँ गइनँ पर, साथी चाहिँ उस परसम्म पुगिरहेछ। त्यहाँ छ साथी चाहिँ आउँदैछ। अब हामी जानुपर्ने ऊ त्यो गेट हुँदै, ऊ त्यहाँ गेट हुँदै, पहेँलो गेट हुँदै त्यताबाट जाँदै यसरी जानुपर्ने छ हामी चाहिँ। अहिले माथिबाट ऊ यहाँ मुनि चाहिँ हाम्रो मोटरसाइकल छ, रुद्राक्षको बोटै रुद्राक्षको बोट छ।
कता यता झर्ने के त?
त्यताबाट झरौँ होला हौ कि कसो गर्ने? अलिक फोहोर फोहोर छ नि त्यताबाट।
एउटै होइन, के हुन्छ त अनि? फोहोर लाग्यो त सक्यो।
ल ठिकै छ नि त। लु गुरुबालाई गयौँ भनिदिनु नि त। मलाई बोकेर लैजाउँ न त त्यहाँसम्म। फोहोर भयो भने एकजनाको त फोहोर हुन्छ, किन दुई दुईजना फोहोर पार्नु यार।
ल आउनु नि त।
हो ल मलाई चाहिँ साथीले यहाँ बोक्ने भइरहेछ। ए दाइ आऊ खै पक्रिउँ न यार। आयो ल ल
उतै घुमाइदिनु।
मैले चाहिँ भिडियो लिनु पर्थ्यो।
ल हामी चाहिँ भनेको अब सबै थोक हालियो होला झोलामा। त्यहाँ मन्दिरमा यसो दर्शन सर्शन गरेर नि माङसेबुङ गाउँपालिका। माया तिमीले के हेऱ्यो खोलीमा माछो कि त। हो यस्तै पिच भइदियो भने त भनेको सकिहाल्यो नि पिच त। यहाँनिर चाहिँ एकदम ठुलो बाढी आइरहेको रहेछ क्या। अब हामी चाहिँ यो बाढीको बाटो जाँदैछौँ।
अनेक अनेक गरे हुँदैछ आज,
अनेक अनेक ठाउँमा कुदाइ पनि भइरहेछ।
के चाहिँ गरेन भन्ने मात्रै हो।
ए यस्तो ठाउँमा कुद्नु परिरहेछ। खोइ यहाँ त गाडी नै नकुद्ने ठाउँ रहेछ हौ यो त। लु ल ल झरिन्छ है पक्रियो है।
ए भगवान्,
पर्दैन होला, जाऊँ न जाऊँ। लड त आयो को चिप्लियो।
कस्तो बाइक चाहिँ लडेन मान्छे मात्रै यस्तो भयो क्या, यसो चिप्ल्यो क्या
झ्याप्पै रहेछ हल्का।
एकछिनै। ओफ साथी त साह्रै मजाले लडिगयो नि। आया हो हत्तेरिका हो, यस्तो छ बाटो अनि। ओफ साथी आउँदैछ। त्यस्तो अप्ठ्यारो बाटोमा उडाएर आयो, लास्टमा त्यहाँ आएर लड्यो होइन। आयो पछि छोराछोरीलाई उखान सुनाउनु, ए ससुराली लड्दै पढ्दै गएको भनेर। अब
झारमा फेरि बाटो देखिँदैन कि।
कुदाउने मान्छे चाहिँ नलड्नु अरे, चढ्ने मान्छे पो लड्दिनु।
अब सम्म
एक्लै एक्लै लड्दै गयो नि। आयो
बाइकसँग लड्यो भने त फेरि डर
आयो ओ आइसकेको छौँ।
हिँडौँ न हिँडौँ।
घर चाहिँ त्यहीँ रहेको छ, त्यहीँ। ए धानबारी सानबारी सबै भइसकेको रहेछ। हामी चाहिँ आइसक्यौँ। घर चाहिँ रहेको छ त्यही साथी।
ए हिँड न अनि, किन बस्नु अब त नि।
र फाइनली हामी चाहिँ लगभग कति 8-10 बजी, कति बजी हिँडेको थियौँ हामी? 9 बजी, 9 10 11 12 1 2 3 4 3 बजी होला अहिले, 3 कि 4 बजेको नि, 4 हानिसक्यो नि। ल हाम्रो चाहिँ यतै हो। ल माछा कति खाने हो ल? माछा त ऊ त्यहाँ हाँसेर बसिरहेछ ऊ। पख्ला तँलाई होइन, पख्ला तँलाई भोलि यसो जाल हानेर व्यवस्था गर्नुपर्छ क्या। ल कता?
परै लैजाउँ
कता? के यहाँभित्र हालिदिउँ कि यहाँभित्र? यहाँ राखौँ न। ल
आइपुग्ने बेलामा लडेन होइन त।
हो। अनि त्यसपछि आरामले खोल्नुपर्छ नि। ढोकबाक सोकबाक गरौँ। ल है, ल नमस्ते नमस्ते। के छ, सन्चै हुनुहुन्छ? नमस्ते। ल सेवारो सेवारो। नमस्ते दाजु।
बसौँ अब
ए हुन्छ।
हाम्रा सन्तानहरू आमा छजना, फेरि सबै छोरै छोरा छन् नि त।
ए चाहिँ यासु गर्नु आँटेछ। अलिक अलिक फेरि एकचोटि।
लिनु सोल्टी दाजु
एकछिन ल। ल
ल मलाई त माया गर्ने।
के दिनुभएको? हामी चक्लेट खाने हो र? हामी चक्लेट यसो गर्नु, यसो गर्नु कि दुईटामा यो तपाईँलाई नै भयो एउटा चाहिँ। ल ल तपाईँलाई हो त्यो चाहिँ। अन्त अरू चाहिँ कसैलाई गर्नु आउँदैन?
मलाई आउँछ फेरि गर्छु।
लु त छिट्टो।
फेरि
ल अलिक मजाले है अब चाहिँ। ल जसले राम्रो गर्छ त्यसले चक्लेट पाउँछ है अब चाहिँ। ल ल जसले राम्रो गर्छ त्यसले चक्लेट पाउँछ है। अरू चाहिँ अरूलाई चाहिँ आएन, तिमीलाई नै आउँदैन होइन, तिमीलाई नै आउँदैन, तिमीलाई नै आउँदैन होइन।
म त नलाल्दैन।
ल तिमीलाई नै चाहिँ म चाहिँ आउँछ। ल तिमीलाई चक्लेट लाऊ। ल खोइ तिम्रो चक्लेट कुल्च्याउ कुल्च्याउ मुनि।